बसिरहेको छ केही विषयको लागि। आऊ तिमी सामने। हात उठाउ बहिनी दुईटा माथि। अब तिम्रो उपवास पुरा हुँदैछ। म अभिषेकको तेल तिमी माथि खनाउँदैछु। टच। एकजना भाइ छ, जहिले जहिले उसले वर्सिप लिडिङ गर्दै गरेको वर्सिप लिडरलाई देख्छ, ऊभित्र भावना फुटेर आउँछ अनि उसले सोध्छ, काश म पनि यसरी वर्सिप लिडिङ गर्नु पाए हुने थियो। आज प्रभुले तिम्रो लागि एउटा कुरो भन्दैछ, भाइ तिमी सामने आऊ। अब तिमीले त्यो काम गर्नेछौ जो तिमीले सोचेको छैनौ। प्रभुले त्यो काम तिमीबाट लिनुहुँदैछ। हात उठाइदियो। ल, अब तिमीमा प्रभुको त्यो अभिषेक आउँदैछ। ग्रहण गर। एकजना छ भाइमा, केही समयदेखि उसको छातीमा दुख्दैछ, केही समयदेखि छातीमा दुख्दैछ। आऊ सामने। हात उठाऊ। Touch. Touch. Flow. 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 प्रभुले कतिजना भाइहरू तिमीहरूलाई जब तिमीहरू फर्किएरिकन नेपाल जाँदैछौ, तिमीहरू साधारण रूपमा नेपाल फर्किने छैनौ, तिमीहरू चाहिँ एउटा ठुलो प्रभुको सेवक भएर नेपाल फर्किँदैछौ। तिमी बहिनीहरूमा परमेश्वरले तिमीहरूमाथि एउटा ठुलो रिस्पोन्सिबिलिटी, जिम्मेवार दिनुहुँदैछ। तिमीहरू चाहिँ पास्टरनी आमा बनिँदैछौ। प्रकाश सामने आऊ। प्रकाश, प्रकाश, पास्टर भएको नाम भएको सामने आऊ। यहाँ एकछिन मलाई हेर, तिमीहरूको नाम किन प्रकाश हो थाहा छ? आज परमेश्वरले भन्नुभएको कुरो म तिमीहरूलाई भन्दैछु। तिमीहरू बसेको जग्गा चाहिँ अन्धकार छ, त्यो जग्गामा चाहिँ तिमीहरूलाई ज्योति प्रकाशको रूपमा लिएर जानुहुँदैछ प्रभुले। हात उठाउ माथि। प्रकाश, त्यो जग्गामा ज्योतिको रूपमा तिमी जाँदैछौ। प्रभु, म यी प्रकाशको लागि प्रार्थना गर्दछु। यिनीहरू बस्ने जग्गा यदि अब अन्धकार छ भने तपाईँले भन्नुभयो म जगतको ज्योति हो, यिनीहरू चाहिँ अब जगतको प्रकाश हो। प्रभु, यिनीहरूमा त्यो ज्योति चम्किन सकेको होस् र यिनीहरूको जग्गा चाहिँ प्रकाशले चम्किन सकेको होस्। सुरज, यहाँनिर सुरज नाम भएको छ। There is the one name and that name is called Suraj. त्यो उभ। म खालि हात मात्रै राख्छु, मलाई थाहा छैन के हुन्छ तिमीलाई। म तिम्रो शरीरको कुनै पनि भागमा छुन्छु। सबै महिमा र प्रशंसा, all glory let goes to the God. म तपाईँ जस्तै मान्छे हुँ, खालि प्रभुको नाम मात्रै म चलाउँछु। प्रभुको नाम जुन दिन मेरो जीवनबाट निस्किन्छ म केही पनि छुइनँ। शान्ति, शान्ति, शान्ति।
तिम्रो नाम शान्ति रह्यो। मेबी दुईटा नाम, स्त्रीको दुईटा नाम बार बार मलाई आउँदैछ। त्यो नाम सायद यहाँ नहोला, तपाईँहरूको हस्टेलमा तपाईँहरूको साथीहरू पनि हुनसक्छ है, या चिनेको। कल्पना, रुथ, रुथ, कल्पना, रुथ, यो दुईटा नाम प्रभुले मेरो जुबानमा बार बार दिनुहुँदैछ। सायद उनीहरू आउने थियो होला, तर छुट्टी नभएकोले गर्दा आउन पाएन होला। ती धन्य हुन्, ती आशिषित हुन् जो नआइदिकन पनि प्रभुले याद गर्नु भइरहेको छ। एकजना छ यहाँनिर, उसलाई डाक्टरले अपरेसन भनिदिएको छ, तिमीले अपरेसन गर्नुपर्छ भनिदिएको छ। सामने आऊ तिमी। टच, टच, यस। एउटा बहिनी छ यहाँनिर जसलाई आमा तिमी बन्नको लागि गाह्रो छ भनिदिएको छ। सामने आऊ, नलजाउनु, नडराउनु, किन महिमा प्रकट हुँदैछ। यो धेरै चर्को कुरो हो, तिमीलाई अगाडि सामने ल्याउनु, तिमी सामने आउनु तिमीलाई धेरै चर्को कुरो छ, तर नडराउनु अनि नलजाउनु। म तिम्रो लागि, तिमी यदि सामने किन भने म तिम्रो लाइफ, तिम्रो जीवनको लागि म अन्डरस्ट्यान्डिङ गर्छु, तर पछि मलाई तिमीले मात्रै मलाई पछि बाहिर भेटिकन मलाई भन्न सक्छौ। यो तिम्रो लाइफसँग जोडिएको कुरो हो। प्रभुले भन्नु लाउनु भएको छ, मैले भनेको छु। हुनसक्छ तिमी सबैको सामने यो कुरो जाहिर नगर्ला, किनभने आउँदाखेरि सबैले चिन्ला तिमीलाई। एकजना छ यहाँनिर, घरबाट बार बार उसलाई फोन गरेर भन्दैछ छिट्टो आइज, छोटछाड पारेर आइज, तर तिमी चाहिँ सोच्दैछौ केही समय म बसेर काम गर्छु। तर घरवालाले भनेछ आइज आइज आइजाउ न सामने। मलाई पर्सा जिल्लामा जब म प्रभुको सेवा गर्दै थिएँ, चलाउँदै थिएँ, मलाई मान्छेहरूले भनिन्, यो मान्छेले त लुगामा बेहोस पार्ने लुगा, बेहोस पार्ने चिज लगाएर आएको छ कि क्या हो, यो मान्छेको सामने नजाई, यो मान्छेले त लट्टाउँदो रहेछ, बेहोस पार्दो रहेछ भनिकन। प्रभुको सामर्थ्य र प्रभुको काम नबुझ्ने मान्छेलाई मनमा धेरै प्रकारको प्रश्न हुन्छ।
प्रिय चर्च, परमेश्वरले हाम्रो लागि जे गर्नुभयो, आज हाम्रो जीवनमा परमेश्वरले जे कुरा गर्नुभयो, हामी एकछिन चर्कोसँगले स्वर खोलेर।